न त बेल्नको झन्झट, न त मोमो पोको पार्नको झन्झट। खाँदाखेरि बजारको चिकन मोमो भन्दा पनि मिठो, स्वास्थ्यको लागि पनि फाइदाजनक, एकदम सजिलै बनाउँदैछु मैले आज चामलको मोमो चिकनको किमा प्रयोग गरेर। सुरुमा त मैले मोमोलाई कलरफुल देखाउनलाई एउटा चुकुन्दर लिएँ। चुकुन्दरको सबै बोक्रा तासेर चाना चाना बनाएर काटेर मैले मिक्सरमा पिस्छु। पिसिसकेपछि चाहिँ मैले चिया छन्नीको सहायताले सबै यसमा भएको जति रस निकाल्छु। मोमो कलरफुल बनाउनलाई फुड कलर युज गर्नुभन्दा यसरी चुकुन्दरको जुसद्वारा बनाउनु भयो भने स्वास्थ्यलाई पनि राम्रो हुन्छ, कुनै स्मेल पनि आउँदैन, एकदम राम्रो हुन्छ है। हेर्नुहोस् त, यो जुस रेडी भइसकेको छ। अब मैले लिएको छु लगभग 6-7 मुठी जति चामल। यो चामललाई चाहिँ मैले पानीले दुईचोटि मजाले मिची मिची धुन्छु। त्यसपछि चाहिँ मैले यसलाई आधा आधा गरिदिन्छु। आधा मैले पानीमा भिजाउँछु भने आधा चाहिँ मैले यसमा चुकुन्दरको जुसमा यसरी भिजाउनलाई छोडिदिन्छु। चामलको भित्रसम्म रङ पसोस् भनेर आधी घन्टा जति यो चुकुन्दरको जुसमा मैले चामललाई भिज्नलाई छोडिदिन्छु। यो भिज्ने क्रममा मैले यता लिएको छु 1 किलो जति चिकन किमा। तपाईहरुले मोमो कति बनाउँदै हुनुहुन्छ त्यही अनुसार नै किमा लिन सक्नुहुन्छ। यसलाई जताततै यसरी फिजारिसकेपछि अब मैले यसमा मसलाहरू राख्छु। मसलाको लागि लिएको छु मैले दुईटा जति ठुलो प्याजलाई कोरेसोमा कोरेर राखिदिन्छु। तपाईहरुले काटेर राख्नुभन्दा कोरेसोमा कोरेर राख्नुभयो भने अहिले डल्लो बनाउँदा एकदम सजिलो हुन्छ। त्यसपछि मैले मसिनो गरेर काटेको धनियाँ पनि राखिदिएँ र ठुलो चम्चाको 1 चम्चा जति लसुन अदरकको पेस्ट, त्यसपछि आधा चम्चा जति राखिदिएँ मैले मरिचको धुलो, त्यसपछि मैले राखिदिन्छु 4 चम्चा जति कर्नफ्लोर पाउडर। अब राख्छु मैले नुन। नुन चाहिँ तपाईहरुले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। नुन राखिसकेपछि चाहिँ यसलाई मैले मजाले मिक्स गर्छु र किमालाई चाहिने सामग्रीहरू चाहिँ यति नै हो। र कर्नफ्लोर पाउडर राख्न चाहिँ नछुटाउनु होला, अलिकति मोमो अठिलो हुन्छ, प्याल्ल परेको हुँदैन, त्यही भएर कर्नफ्लोर पाउडर राख्न चाहिँ नभुल्नु होला। त्यसपछि यसलाई मिक्स गरिसकेपछि हाम्रो किमा रेडी भइसकेको छ। यता चामल पनि भिजिसकेको छ। हेर्नुहोस् त कस्तो राम्रो भएको छ, हेर्नमा एकदम अक्षता जस्तो देखिएको छ हैन। अनि यसको पानी चाहिँ तपाईहरुले यसरी तर्काएर फ्याँकिदिनु होला। मैले चिया छन्नीको सहायताले सबै पानी तर्काएर त्यो पानी फ्याँकिदिन्छु। एउटा यो चामललाई चाहिँ मैले एउटा प्लेटमा राखिदिएँ। त्यसै गरेर मैले अघिको त्यो नर्मल चामललाई पनि पानी जति सबै तर्काएर फेरि अर्को प्लेटमा राख्छु। आशा छ तपाईहरुले चाहिँ भिडियोमा हेरेर एकदम राम्रोसँग बुझ्नु भएको छ होला। सबै पानीलाई तर्काएर मैले व्हाइट र रेड चामललाई अलग अलग प्लेटमा यसरी राखिदिइसकेको छु। त्यसपछि मोमो भनिसकेपछि चाहिँ अब चटनी त चाहियो पिरो। त्यसपछि मैले लिएको छु चटनीको लागि टमाटर, खुर्सानी, नुन अनि अलिकति टिमुर राखेर अब मैले छोपेर फतक्क हुने गरेर यसलाई पकाउँछु। यो चाहिँ लगभग पाकिसकेको छ, एकछिनपछि हेर्नुहोस् त मजाले पाकिसकेको छ। अब मैले यसको ग्यास पनि अफ गरिसकेँ। यो सेलाइसकेपछि चाहिँ अब हामी मिक्सरमा पिसेर मजाको लोकल चटनी तयार पार्नेछौँ। यता चाहिँ मैले मासुको हड्डीमा पानी, धनियाँ, नुन अनि थोरै प्याज, लसुन राखिदिएर सुप रेडी गरेको छु। यता चटनी सेलाइसकेको छ। अब मैले थोरै धनियाँ राखेर यसलाई पिसेर मजाको लोकल चटनी तयार भइसकेको छ हाम्रो टिमुरको, देख्न सक्नुहुन्छ। एकदम मिठो हुन्छ है। धेरै चिज हालेर बनाउनु भन्दा पनि नर्मल थोरै चिज हालेर बनाउनु भयो भने मजाको स्वाद आउँछ। र मैले यता मोमोको भाँडामा यसरी तेल लगाउँछु, मोमो तल नचप्कोस् भनेर। मोमो बनाउन एकदम सजिलो छ, तपाईले छोटो समयमा यो मोमो रेडी गर्न सक्नुहुन्छ है। मैले हातमा थोरै तेल लगाएर अब चाहिँ मैले यसलाई गोलो गोलो बनाउँछु, बल जस्तो सानसानो। मैले चाहिँ किमाको बल रेडी गरिसकेको छु। अब चाहिँ अघिको रेड चामलमा ल्याएर यसलाई जताततै यसरी राखेर घुमाइदिनु होला। बाहिरी लेयरमा सबै चामल चप्किन्छ अनि अहिले पकाइसकेपछि कस्तो मजाको छ्यार्र परेको काँडा जस्तो निस्किन्छ अनि कति राम्रो देखिन्छ के। हेर्नुहोस् त, यो एकदम युनिक छ, खाँदा पनि मिठो हुन्छ हैन, हेल्दी पनि हुन्छ। हेर्नुहोस् त, त्यही प्रोसेसमा मैले सबै मोमोको बलहरू बनाएर रेडी गरेँ जसरी म तपाईहरुलाई देखाएँ। र त्यही प्रोसेसमा मैले अब यता व्हाइट पनि रेडी गरेको छु। यो बनाउन एकदम सजिलो छ, त्यही भएर मैले सबै देखाएन किनकि भिडियो एकदम लामो हुन्छ। यसरी बल बनाउँदै यसरी चामलको माथि यसरी घुमाइदिनु भयो भने बाहिरी लेयरमा चामल लाग्छ अनि कस्तो राम्रो देखिन्छ है। र तपाईहरुले भिडियो हेरेर मजाले बुझ्नुभयो होला भनिकन म आशा राख्दछु। सबै रेडी भइसकेको छ। यता यो सुप पनि मजाले उम्लिसकेको छ तलपट्टि। अब चाहिँ यो उम्लेको सुपमाथि मैले यो मोमोलाई राखिदिन्छु। अब चाहिँ ढक्कन लगाएर मिडियम ग्यासमा 15 मिनट जति हामी यो मोमोलाई पाक्न दिनेछौँ।
मोमो पकाएको 15 मिनट भइसकेको छ। मजाको काँडेदार व्हाइट मोमो र काँडेदार या रेड मोमो रेडी भइसकेको छ। म तपाईहरुलाई प्लेटमा हालेर पनि देखाउँछु। साइडमा मैले पिरो चटनी पनि लिएको छु। मैले हाल्दै गर्दाखेरि तपाईहरुले अनुमान पनि गर्न सक्नुहुन्छ यो कति मिठो भयो होला भनेर। हेर्नमा लुक्स पनि नयाँ, खाँदा पनि कति मिठो, कुनै झन्झटिलो पनि छैन। किचनमा जे सामान छ त्यही सामानद्वारा यति मिठो मोमो रेडी हुन्छ। तपाईहरुले बच्चालाई बनाएर दिनुभयो भने त बच्चाहरू झन् कति खुसी हुन्छन् के। मैले भित्री भाग पनि पाकेछ कि नै भनेर तपाईहरुलाई मैले खाएर देखाएँ। त्यसै गरेर मैले व्हाइट मोमो पनि तपाईहरुलाई खाएर देखाउने छु। तपाईहरुले अवश्य यही तरिकाले यही रेसिपी ट्राई गर्नुहोला र भिडियो मन परेमा लाइक गर्न नभुल्नुहोला। नयाँ हुन्छ भने सब्स्क्राइब गरिदिनु होला। Thank you.